नेपाली चलचित्र क्षेत्रमा एउटा बिगेस्ट, एक बब्बाल धमाकेदार खतरनाक एक्सन स्टारको एक्सन हिरोको चाहिँ इन्ट्री भइसकेको छ।
उम्, अँ, हो हो हो
यो कुरा प्रष्ट भएको छ। के आयो के यो?
हो,
ए आमामामा, नेपाली फिल्म क्षेत्रहरू त अब त के हो भनेको।
अँ,
मोटो सिगार चाहिँ मुखमा यस्तो लिएर होइन गर्दै दिएको भए अझै बवाल हुन्थ्यो के।
बबाल हुन्थ्यो।
महाकाल भनेर फेरि स्वाग पारामा चाहिँ गुन्डाहरूलाई आ छुवाप छुवाप यस्तो हान्थ्यो।
हो हो,
तेलुगु फिल्म इन्डस्ट्रीका कलाकारलाई हामीले रोजगार काम दिएछौँ, रोजगारी दिएछौँ।
उम्, अँ, काम दिएन हो त नि, छाती हो हो, सही हो।
यो त हाम्रो छाती फुलाउने गर्व गर्नुपर्ने कुरा हो सर।
फिल्म पहिला चाहिँ असोजको 11 गते रिलिज हुने भनिएको थियो होइन, तर फेरि असोजको 3 गते रिलिज डेट सारियो।
हजुर,
किन सारियो जस्तो लाग्छ तपाईँलाई? अनि अब कतिजनाले कमेन्ट गर्नुहुन्छ नि सर, हरिहर हिरो चाहिँ अलिकति सुहाएन, हिरो अरू भएको भए बबाल हुन्थ्यो, जस्तो त्यत्रो बबाल बबाल भिलेनहरू छन्, हिरो चाहिँ अलिक जक्खड हुनुपर्ने, हरिहर अलिकति सुहाएन भन्ने कुरा नि भइरहेछ नि। तपाईँलाई के लाग्छ? असोजको 3 गते तिनवटा फिल्म आउँदैछ नि त होइन, यी तिनवटा फिल्मको भिडन्तमा अब को होला त असली सिकन्दर? के
नेपाली फिल्मले पनि 5 करोड 10 करोड मात्रै होइन के, 50 करोड 100 करोड 200 करोडको आँकडा।
निता ढुङ्गानाको ब्यानरमा निर्माण भएको चलचित्र ह्रस्व दीर्घले यति बेला चौतर्फी चर्चा बटुलेको छ है। एउटा पोस्टरले यति बेला नेपाली चलचित्र क्षेत्रमा हङ्गामा मचाएको छ है। यो पोस्टर साँच्चीकै कस्तो छ त? योभन्दा अगाडिका पोस्टरहरू कस्ता कस्ता थिए? असोजको 3 गते संविधान दिवसको दिनमा यो फिल्मले कतिको धमाका मचाउन सक्ला त? यसै विषयमा हामीले खुलेर चर्चा गर्नेछौँ। हामीसँग अन्तिमसम्म रहिरहनु होला, भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
अनि के छ यो जुन ह्रस्व दीर्घ फिल्मको जुन हिजो एउटा पोस्टर सार्वजनिक भयो नि, यो पोस्टरको बारेमा यसो भनिदिनुहोस् न, हरिहरको लुक्स कस्तो छ?
हरिहर अधिकारीको यो फिल्ममा चाहिँ एकदमै बब्बालै चाहिँ अभिनय देख्न पाइन्छ जस्तो चाहिँ मलाई लाग्यो। पोस्टरबाटै थाहा भयो क्या सर।
हो हो
यो जुन पोस्टर सार्वजनिक भयो नि, एकछिन त म त सर हेरेको हेरेको भएछ।
हो
के हो आयो यस्तो, के आयो के यो?
हो
ए आमामामा, नेपाली फिल्म क्षेत्रहरू त अब त के हो भनेको। पहिला पहिला त हुन त रङ्गी चङ्गी टाइपको अलिकति पोस्टर हेर्दा पनि फिल्म चाहिँ खासै गतिलो हुन्थेन जस्तो टाइपको पोस्टरहरू आयो होइन कतिपय फिल्महरूमा।
हो,
तर यहाँ त ए south Indian Bollywood film लेभलको
south India हो, टक्कर दिने खालको त्यो लेभलको फिल्म पो आउनु होला नेपालमा है।
त्यो लेभलको पोस्टर आएको छ है। फिल्म त अब कस्तो होला अब हेरे आएपछि थाहा होला, तर पोस्टरबाटै मैले अनुमान लगाउन सकेँ कि यो फिल्म चाहिँ साउथ इन्डियन बलिउड लेभलको चाहिँ फिल्म हुनसक्छ। यसमा चाहिँ हरिहर अधिकारीको सर एङ्ग्री यङ म्यानको लुकमा छन् कि उनी, एकदम रिसाहा टाइपको यङ म्यान के, चट्ट हातमा चाहिँ होइन चिया लिएको छन् होइन, टक्क आधा के त्यो चिया कटमार्के चिया भन्छ त्यसलाई होइन, सिसाको गिलास के हामीले खान्छौँ नि होइन, पुरा त्यो के त्यो कडक चिया के, मसालेदार चिया के, अझै त्यसलाई भन्छ डढेको चिया भन्छ क्या अझै डढेको चिया होइन, टक्क त्यो होइन।
आधा कट मार्के चिया, डढेको चिया भन्छ।
अनि टक्क यस्तो यस्तो गरेर एउटा हात होइन, त्यसपछि हेर्नु एउटा हात यस्तो छ होइन, त्यसपछि यस्तो ज्यान हेर्दाखेरि टक्क चाहिँ त्यो तपाईँको चाहिँ हल्का चाहिँ बडी छुट्टी अलिकति स्टिल बडी टाइपको होइन, भित्र भेस्ट लाएर सर्ट यस्तो खोलेर होइन, अनि चस्मा गग के सर, गग पुरा यस्तो के गगल के होइन, कालो गगल लाएर होइन, अनुहार तर अलिक कालो कालो देखिएछ है, अनुहार औस्यो भौस्यो पसिनै पसिना भएको हो, त्यस्तै ठिक छ नि त खास एक्सन भनेको त्यसरी त गर्ने हो होइन।
हो त नि, पिस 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 छुट्टी जस्तो हो कि? हो हो अँ अँ हो हो हो
अनि यस्तो स्वाग पारामा चाहिँ टक्क बस्यो होइन। तर मैले यसमा एउटा चाहिँ हल्का चाहिँ केही चिजको मैले अभाव देखेँ कि कमी देखेँ कि, एउटा सर होइन मुखमा होइन चट्ट होइन सिगार हुनुपर्ने कि सर, चट्ट त्यो पनि त्यो जवानको त्यो के अरे उसले बाउले खान्छ नि ठुलो मोटो सिगार के सर, मोटो सिगार चाहिँ मुखमा यस्तो लिएर होइन गर्दै दिएको भए अझै बवाल हुन्थ्यो कि।
बबाल हुन्थ्यो।
त्यो चाहिँ हो। अब हुन त फेरि अब अनि
यस्तो हो नि त, अब हरिहर अधिकारी एउटा धार्मिक मान्छे हुन् होइन, सकभर अब त्यस्तो नखाम भनेर होला सायद होइन।
अब ज्योतिष मान्छे हुन् बिचरा, अब फेरि चुरोट फेरि खान्नन् होला होइन, त्यही भएर अब त्यो दिन उनलाई अप्ठ्यारो भयो होला। तर पनि फेरि साउथ इन्डियन फिल्महरूमा त सर हिरोहरूको स्वाग नै चुरोटमा हुन्छ नि, थाहा छ चुरोट त एकदमै तिनीहरूको त्यो स्टाइल हो कि त्यो चुरोट भनेको, नखाए पनि के खाए नखाए
हो हो रजनीकान्तले पुरा चुरोट फाल्ने, सलाई फाल्ने, डाकुला पिटेर फेरि चुरोट अनि सलाई लिने, त्यस्तो गर्दै होइन।
होइन, जो पनि प्राय देख्नु होइन हिरोहरूलाई, त्यो साउथ इन्डियाको हिरोहरूको मेन एट्र्याक्सन मेन स्वाग नै चुरोटमा के, यताबाट यस्तो तान्ने यताबाट तान्ने होइन, अनि चुरोट खाँदै फाइट खेल्ने यस्तो टाइपको क्या हल्का यो चाहिँ हो।
चुरोट छ।
अनि हाम्रो यता थलापति विजयको चाहिँ चुइकम खाने होइन, यस्तो यस्तो गरेर चुइकम खाने होइन, त्यस्तै गरी हाम्रो अब यता हरिहर अधिकारीको पनि एउटा सिगार भइदिएको हुन्थ्यो जस्तो चाहिँ लाग्यो है।
चट्ट
तर फिल्ममा मात्रै त हो नि, रियलमै खानुपर्छ भने त छैन होइन, त्यो हो।
होइन। अनि जो रियलमा नखाइकन फिल्ममा चाहिँ कसरी देखाउँछ नि सर? रियलमै खान त पऱ्यो नि त होइन?
होइन फिल्मको लागि मात्रै खाने भन्न खोजेको, त्यो गरेको अझै बेस्ट हुन्थ्यो कि जस्तो मलाई लाग्यो है।
सही हो।
अनि साइड साइडमा तपाईँले देख्नुहुन्छ भिलेनहरू देख्न सक्नुहुन्छ है। भिलेनहरू चाहिँ अब साउथ इन्डियाका भिलेनहरू पनि छन् होइन। साउथ इन्डियाका भिलेनहरू को को छन् भन्दाखेरि चाहिँ यसमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, यतापट्टि छेउमा देख्न सक्नुहुन्छ होइन, कबीर सिंह दुहान हो, कबीर सिंह दुहान, उनी पनि साउथ इन्डियाको एकदम बबाल भिलेन हुन्, डेन्जर भिलेन।
हो, कबीर सिंह दुहान। ए बब्बाल बब्बाल भिलेन हो नि त
अनि त्यसपछि प्रदीप रावत, गजनीको भिलेन, आमामामा
प्रदीप राज गजनी भिलेन, गजनीको भिलेन। अब साउथ इन्डियाको पनि अब भनौँ न प्रायः जसो खतरा भिलेन हुनु नि।
खतरा भिलेन हो, बब्बाल भिलेन हो, डेन्जर हुन्छ उसको फिल्महरू त। अनि त्यस सुनिल वर्मा हेर्नु त, आमामा पुष्पा, 500 करोड 600 करोड कमाउने फिल्मका भिलेनहरू आहा यहाँ चान्चुन छ छैन नि।
सुनिल वर्मा त अब पुष्पा होइन।
त्यसपछि हाम्रो नेपाली गुन्डा यता छन् प्रशान्त ताम्राकार, यी चारजना भिलेन।
उहाँ पनि नेपालको बबाल हो नि त, फेरि नेपालको भिलेन चाहिँ बबाल गर्छन् कि उनले।
प्रशान्त हो नेपाली भनेपछि हेर्नु त, यसमा त बोसै चारवटा त, त्यो पनि फेरि चान्चुन हुन्न, सब एक से एक धमाकेदार बोस।
चारवटा भनेपछि हो।
आमामा, अब हरिहर अधिकारीले को कोलाई छप्काउँछन् त?
या भनेपछि त यसको त एक्सन त छक्का छप होला है पुरै
छप्काइ त सर चान्चुनै हुन्न यसमा, यसमा छप्काइ त बबालै हुन्छ जस्तो छ मलाई त।
डेन्जर छ होला। हो त।
यस्तो
अनि यो के निता ढुङ्गानाको नि एउटा पोस्टर सार्वजनिक भएको थियो नि, त्यो गधा लिएर के पुरै यसरी गधा लिएर भनेपछि ती पनि हल्का डनै हुने रहेछन् कि के हो है?
गदा लिएर अनि पुरै टाउकोमा चाहिँ तिनको पनि हल्का त्यहाँ चाहिँ जे एक्सन देख्न पाइन्छ जस्तो त लाग्छ है। अब योभन्दा अगाडिको पोस्टरमा चाहिँ फेरि देखिएको थियो हरिहर अधिकारीको एउटा चाहिँ साधु लुक्स प्लस फेरि अलि एक्सनदार लुक्स पनि देखियो होइन।
लुक्स दियो।
अनि कस्तो भयो भने यसमा चाहिँ मलाई जहाँसम्म लाग्छ हरिहर अधिकारी दुईवटा लुक्समा हुन्छन् होला कि यो फिल्मको चर्चा गर्दाखेरि है।
कि त दुईटा लुक्समा हुन्छन् कि त डबल पार्टमा छन् कि, डबल पार्ट हुन पनि सक्छ है, एउटा सिधा एउटा चाहिँ हरामी होइन, हुन सक्छन्।
दुईवटा हुन पनि सक्छ, डबल पार्ट हुन पनि सक्छ, अथवा एउटै व्यक्ति यता चाहिँ पूजापाठ पनि गर्ने होइन, साधु सन्त जस्तो व्यवहार पनि गर्ने, अनि फेरि परिआएको खण्डमा यदि कसैले अन्याय गर्यो, अत्याचार गर्यो, कानुनलाई मिच्यो, संविधान दिवसको दिनमा सार्वजनिक हुँदैछ नि, भनेपछि कानुन मिच्ने व्यक्तिहरूको लागि, संविधान मिच्ने व्यक्तिहरूको लागि फेरि उनी फेरि महाकाल बनेर फेरि स्वयाग पारामा चाहिँ गुन्डाहरूलाई आ छुवाप छुवाप यस्तो हान्ने हुन् कि जस्तो चाहिँ मलाई लाग्यो।
अनि गुन्डाहरूलाई भित्रभित्र होइन।
हल्का चाहिँ मलाई डिजेको भाइब्स आएको, यो साउथ इन्डियाको डिजेको भाइब्स आएको, तर डिजे जस्तो यो फिल्म छैन होला, किनभने चाहिँ अब यो छुट्टै टाइपको देखिएको छ हेर्दाखेरि, तर भाइब्स अलिकति आएको।
हो हो हो
त्यहाँ पनि हुन्छ हिरोले छ्याक्कै एउटा चाहिँ साधु, अनि त्यसपछि फेरि गुन्डाहरूलाई मार्ने बेलामा छुट्टै फेरि लुक्स हुन्छ नि उनको, त्यस्तो टाइपको डबल लुक्स हो कि भन्ने चाहिँ हल्का मलाई गेस आएको। नत्र भने त यो फिल्ममा त सर अब यो लुक्स देख्दाखेरि त आमामा यो चिया लिएर भयो यस्तो पाराको लुक्स देख्दा
हो त नि, हो के नेपाली फिल्मको पोस्टर अहिलेसम्म यस्तो बनाउन कसैले सकेको थिएन जस्तो लाग्ने कि,
हो, यो यस्तो पोस्टर त आएको थिएन क्या सर।
आएको थिएन कि।
किनभने अब हुन त अहिले पछिल्लो फिल्महरू जस्तै हाम्रो यता आउटल, अनि त्यसपछि बलिदान, त्यसपछि हाम्रो अहिले बाह्र गाउँ, यो फिल्महरूको पोस्टर यस्तै टाइपको आएको छ है, यस्तै यस्तै छ यिनीहरू सबै, यो सब एउटै लेभलको छ है।
आछ हो, अहिले जस्तो नयाँ फिल्महरू त आछन्।
तर योभन्दा पहिला पहिलाको जुन एक्सन मुभीहरू आउँथ्यो त्यति चाहिँ एउटा धमाका, त्यति चाहिँ एउटा हामीलाई बबाल मनमा छुने खालको चाहिँ थिएन।
हो
त्यो अब यो पोस्टरहरूले चाहिँ यो कुरा चाहिँ एकदमै न्याय गरे जस्तो चाहिँ मलाई लाग्छ।
हो सही।
र जस्तो पोस्टर छ नि सर त्यस्तै फिल्म होस्, यसमा चाहिँ गुन्डाहरूलाई बबाल छप्काएको होइन, सस्पेन्स, थ्रिलर, त्यसपछि कमेडी, एक्सन सबै चाहिँ यसमा भरपुर फुल प्याकेज छ जस्तो लाग्छ। किन भन्दाखेरि कमेडी कता छ भन्दाखेरि चाहिँ तपाईँको ब्रह्मानन्दम छन् यसमा, ब्रह्मानन्द पुरा कमेडी पण्डितको रोल गर्दैछन् कि
हो त्यहीमाथि अब हाम्रो नेपाली ब्रह्मानन्दम पनि छन् है फेरि,
नेपाली ब्रह्मानन्दम बुद्धि तामाङ पनि छन्, बुद्धि तामाङ हैट उनी पनि छन्, बवाल हुन्छ जस्तो छ।
तामाङ पनि छन्, दुईटा पुरा दुईटाको धमाका होला जस्तो लाग्छ कि होइन।
त्यसपछि किरण केसी धेरै छन् के, राता मकै के, राता मकै आमामा उनी पनि त चान्चुन हुन्थेन होइन नि त होइन।
किरण केसी पनि छन् है, राता मगै पनि छन्। हो त नि।
सञ्चिता लुइटेल धेरै आएछन् यसमा।
सञ्चिता लुइटेल पनि छन्।
त्यसपछि विपना
12 वर्षपछि विपना थापाको बबाल कमब्याक हुँदैछ है।
थापाको पनि कमब्याक, आमामामा सरोज खनाल, नरेन्द्र खड्का, गरिमा शर्मा, रविन्द्र झा पनि, अरे बाप्रे, यो फिल्म चाहिँ चान्चुने हुनेवाला चाहिँ छैन।
गरिमा शर्मा, रविन्द्र झा पनि छन् है। ल हेर्नुहोस् है।
तर यसमा कतिपयले केही कमेन्ट गर्छन् सर, तपाईँलाई थाहा छ?
अब म तपाईँलाई एउटा कुरो सोध्छु सर है, अब ठिक छ हजुरले त्यो उ गर्नु होला होइन, जस्तो यो फिल्म पहिला चाहिँ असोजको 11 गते रिलिज हुने भनिएको थियो होइन, तर फेरि असोजको 3 गते रिलिज डेट सारियो, किन सारियो जस्तो लाग्छ तपाईँलाई?
सोध्नुहोस्। हजुर, यस्तो छ सर, असोजको 3 गते सारिनुको मैले दुईवटा कारण देखेको छु। एउटा कारण त असोजको 11 गते एउटा big hype South Indian movie आउँदैछ, एनटिआरको, त्यो पनि आरआरआरको हिरो एनटिआरको देवारा फिल्म आउँदैछ। यो फेरि अलिकति छुट्टै कल्की जस्तै हाइप भएको मुभी हो, त्यही भएर योसँग कम्पिटिसन गर्नुभन्दा बरु यता हाम्रो नेपाली फिल्मसँग कम्पिटिसन गरेर रिलिज गर्दा ठिक हुन्छ कि भन्ने एउटा यो धारणा हुनसक्छ, अन्दाजै मेरो, फेरि स्योर के छ त्यो त निर्माण टिमलाई थाहा होला। अनि अर्को कुरा, संविधान दिवसको दिनमा सार्वजनिक गर्नु एउटा राम्रो दिन पनि हो कि संविधान दिवस, किनभने संविधान दिवसको दिनमा सार्वजनिक यो फिल्मलाई चाहिँ प्रदर्शन गर्दाखेरि त्यो दिन चाहिँ एउटा अन्यायको विरुद्धमा लडेको, एउटा चाहिँ हुन्छ न्यायको लागि लडेको टाइपको चाहिँ फिल्म जस्तो छ हेर्दाखेरि ह्रस्व दीर्घ। त्यो हिसाबले चाहिँ एउटा संविधान दिवसको दिनमा रिलिज गर्नु चाहिँ एकदम उचित समय हो कि भनेर। अब यसको हिरो त हरिहर अधिकारी त एक हिसाबले त ज्योतिषै हो नि त, उनले हेराएर अब पात्रो सात्रो हेराएर गणितीय चाहिँ विज्ञानलाई युज गरेर एस्ट्रोलोजिकल सबै नक्षत्रहरूलाई युज गरेर चाहिँ यति गते साल यसलाई रिलिज गर्दा ठिक हुन्छ भनेर उनले चाहिँ त्यो निकालेको पनि हुनसक्छ र त्यो डेटमा रिलिज गरेको पनि हुनसक्छ सर।
गणितीय तथ्याङ्क अनुसार गरेको हो कि जस्तो लाग्छ।
त्यो चाहिँ मलाई यही दुईवटा कारण हो कि जस्तो चाहिँ मलाई लाग्यो।
हो, सही हो। अनि अब कतिजनाले कमेन्ट गर्नुहुन्छ नि सर, हरिहर हिरो चाहिँ अलिकति सुहाएन, हिरो अरू भएको भए बवाल हुन्थ्यो, जस्तो त्यत्रो बवाल बवाल भिलेनहरू छन्, हिरो चाहिँ अलिक जक्खड हुनुपर्ने, हरिहर अलिकति सुहाएन भन्ने कुरा नि भइरहेछ नि, तपाईँलाई के लाग्छ यो विषयमा?
होइन, सुरुमा मलाई पनि त्यस्तो लाग्थ्यो सर पोस्टरहरू हेर्नुभन्दा अगाडि होइन। अब ज्योतिषको काम गरिरहेको मान्छे फेरि कता
म तपाईँलाई साँच्चै भन्नुपर्दा मैले नि भनेको हरिहर खै हरिहरले बनाउनु लागेको आफै हिरो होला नि, खै के होला र भन्थेँ, तर यो लुक्स हेरेपछि चाहिँ होइन।
हो, मैले पनि सुन्नु, ज्योतिषको काम गरिरहेको मान्छे के फिल्म चाहिँ खेल्न पऱ्यो होला, बरु प्रोडक्सन गरेर चाहिँ बरु राम्रो हिरोलाई लिएर गर्न सकिन्छ होइन। नेपालका एक्सनहरू हिरोहरू त छन् नि त, विराज भट्ट छन्, समीर भट्ट छन्, यता चाहिँ तपाईँको प्रदीप खड्का, पल शाह छैनन् त नि, उनीहरूलाई लिएर गर्न पनि त सकिन्थ्यो भन्ने मलाई लागेको थियो सुरुमा पोस्टर हेर्नुभन्दा अगाडि है।
हो।
तर जब मैले पोस्टर हेरेँ सर, तब मैले पाएँ कि हरिहर चान्चुन छैन।
हो।
नेपाली चलचित्र क्षेत्रमा एउटा बिगेस्ट, एक बब्बाल धमाकेदार खतरनाक एक्सन स्टारको एक्सन हिरोको चाहिँ इन्ट्री भइसकेको छ।
हो। हो।
यो कुरा प्रष्ट भएको छ पोस्टर हेर्नु, किनभने पोस्टरमा हरिहरले जुन लुक्स दिएको छ नि, जुन उनको एक्सप्रेसन छ नि फेसको, त्यो नेपालका पुराना हिरोहरूले भन्दा पनि बबाल एक्सप्रेसन दिएको छन् भन्ने भने, खासमा भन्ने भने हो कि भन्दा
हो। बब्बाल देखान। अब अभिनय कस्तो छ अझै त्यो टिजर आएपछि थाहा होला होइन।
टिजर आएपछि थाहा होला, ट्रेलर आएपछि थाहा होला अझै, नत्र भने यो पोस्टर हेर्दाखेरि उनलाई यो लाग्दैन कि उनको यो डेब्यू फिल्म भनेर कि, यो उनी त अलरेडी एउटा इस्ट्याब्लिस भएको सुपरस्टार हुन् जस्तो चाहिँ देखिएको छ पोस्टर हेर्दाखेरि।
तर चाहिँ यो पोस्टरमा त बब्बाल देखेका छन् कि उनी, हो बब्बाल गरेका छन्।
त्यही भएर चाहिँ सुरुमा मैले पनि त्यो सोचेको, तर मलाई अहिले यो लाग्दैन कि अहिले मलाई जहाँसम्म लाग्छ हरिहरले ठिक गरे आफैले, किनभने उनले लेखेको कि कथा पनि हो, ह्रस्व दीर्घ जुन कथा छ नि उनले नै लेखेको कथा हो।
हो सही हो, सही हो। हो।
भनेपछि आफूले लेखेको कथामा आफूलाई थाहा हुन्छ नि त कसरी बेस्ट त्यसमा के दिने भन्ने कुरा, त्यसको कसरी त्यसलाई चाहिँ न्याय दिने त्यो कथालाई भन्ने कुरा आफूलाई थाहा हुन्छ।
हो सही हो।
त्यो हिसाबले उनले आफैले खेल्ने निर्णय गरेको पनि हुनसक्छ।
हो
त्यो हिसाबले चाहिँ मलाई एकदमै ठिक गरे जस्तो चाहिँ लाग्छ अहिले सोच्दाखेरि चाहिँ।
सही हो।
तर कसैले पनि यो भन्नु चाहिँ उचित होइन कि हरिहरलाई चाहिँ त्यसमा ठिक भएन जस्तो छैन, किनभने हरिहर लुक्स वाइज पनि ठिक छन्, मान्छे पनि हिरो छन्, ह्यान्डसम छन्, अनि तपाईँको बडी स्ट्रक्चर पनि बवाल छ टक्क होइन, एउटा हिरो हुने टाइपकै छ।
ह्यान्डसम छन्। जस हिरो हुने लुक्स छ के उनमा,
त्यसपछि अब अभिनयको कुरा, अभिनय पनि हामीले लगभग पोस्टरमा एउटा एक्सप्रेसबाट थाहा भयो, अब टिजरहरू आएपछि त थाहा हुन्छ कस्तो अभिनय छ भन्ने कुरा।
पोस्टरमा त बवाल देखेछ।
लगभग लगभग जे गरे सही गरे भन्ने चाहिँ म भन्छु।
अनि टिजर कहिले आउँछ त नि सर अब
टिजर सर यस्तो छ, चाँडै आउँछ भनेका छन् है निर्माण टिमले, तर एक्ज्याक्टली यति नै गति आउँछ भनेको छैन।
निर्माण टिमले होइन?
अब चाँडै भनेपछि जहाँसम्म लाग्छ यो पोस्टर सार्वजनिक भएसँगै चाहिँ teaser will be release soon भनेर चाहिँ एउटा आएको छ होइन नोटिफिकेसन। त्यो आएपछि सायद जहाँसम्म मलाई लाग्छ अब एक हप्ता 10 दिनभित्रमा चाहिँ यसको चाहिँ टिजर पनि आउँछ र हाम्रो प्रतीक्षाको घडी पनि पुरा हुन्छ।
यस। अनि सर अब जस्तो असोजको 3 गते 3टा फिल्म आउँदैछ नि त होइन, यी 3टा फिल्मको भिडन्तमा अब को होला त असली सिकन्दर, के होला त?
यस्तो छ सर, असोजको 3 गते भिडन्त आउटल अनि खुसमा अनि त्यसपछि ह्रस्व दीर्घ तिनवटा फिल्मको छ, तर तिनटै फरक फरक प्याटर्नका फिल्म छन् है, तिनटै फरक फरक प्याटर्नका फिल्म छन्। कता कता आउटल र ह्रस्व दीर्घ चाहिँ बरु एक्सन फिल्म भए, खुसमा चाहिँ फेरि यता ग्रामीण विभागको चाहिँ कथाको फिल्म भयो होइन। अब यस्तो छ तर अब अलि हाइपको हिसाबले कुरा गर्ने भने तिनवटा फिल्ममध्ये सबैभन्दा बढी हाइप ह्रस्व दीर्घकै छ है, ह्रस्व दीर्घकै देखिएको छ।
ह्रस्व दीर्घकै देखियो, हामीले पनि आउटलको छ होला भन्ने सोचेको थियो होइन, तर ह्रस्व दीर्घको देखियो।
अलि बढी हाइप चाहिँ ह्रस्व दीर्घको छ सर। त्यो हिसाबले ह्रस्व हाइपको हिसाबले अलिकति बढी ह्रस्व दीर्घको छ।
किन भन्दा अब ह्रस्व दीर्घमा पुरानो हिरो हिरोइन पनि छ नि त।
त्यही हिसाबले चाहिँ कता कता अरू अन्य फिल्मलाई ह्रस्व दीर्घले अलि असर पार्ने हो कि भारी चाहिँ अरू फिल्मप्रति चाहिँ ह्रस्व दीर्घ भारी निक्लिन्छ कि जस्तो चाहिँ मलाई लागिरहेछ। तर मेरो इच्छा चाहिँ के हो भने सबै फिल्मले राम्रो कमाओस् भन्ने, तर विशेष ह्रस्व दीर्घले चाहिँ 100 करोडको आँकडा पार गरोस् वर्ल्ड वाइड, मलाई यो लाग्छ।
राम्रो कमाओस्, राम्रो गरोस्, किन भन्दा यो भारतमा पनि रिलिज हुँदैछ नि त होइन। यो कतिवटा ल्याङ्ग्वेजमा रिलिज हुँदैछ सर यो?
तेलुगु ल्याङ्ग्वेजमा होइन, त्यसपछि यता हिन्दी अनि नेपाली तिन तिनवटा ल्याङ्ग्वेज भनेपछि अब इन्डियामा रिलिज हुने भनेपछि त 100 करोडको आँकडा त पुरा गर्न सक्छ।
भनेपछि हेर्नुहोस्,
जहाँसम्म लाग्छ यो फिल्मले राम्रो कमाउनु पर्छ कि, नेपाली फिल्मले पनि 5 करोड 10 करोड मात्रै होइन कि, 50 करोड 100 करोड 200 करोडको आँकडा पार गर्नुपर्छ।
बबाल कमाउँछ। तर यस्तो हो कि सर, जस्तो अब यो साउथ इन्डियाका कलाकारहरू भएपछि साउथ इन्डियाबाट त यसलाई बबाल सपोर्ट हुन्छ कि यार, साउथ इन्डियाबाट मात्रै हेरेर मान्छेहरूले फिल्म हिट बनाइदिन्छन् यार, कस्तो डेन्जर हुन्छन् साउथ इन्डियाको फिल्म, डेन्जर हुन्छ।
हुन्छ हुन्छ, साउथ इन्डियाकोले मात्रै हेऱ्यो भने पनि 60-70 करोड 100 करोड पुग्छ।
बरु हामी चाहिँ त्यति क्रेज छैन होला होइन, उनीहरू त आफ्नो कलाकारहरूको फिल्म भनेपछि ब्रह्मानन्दम अब त्यत्रो ठुल्ठुलो कलाकारहरू छन् होइन, भिलेनहरू छन्, उनीहरूले मात्रै हेऱ्यो भने पनि यो फिल्म हिट हुन्छ कि।
हो हुन्छ।
नेपालमा पनि यसले बबाल गर्छ, किन भन्दा नेपाली कलाकारहरू पनि छन् नि त। अब हाम्रो नेपाली भाषा संस्कृतिमा बनाएको फिल्म
ल हेर्नुहोस्, तेलुगु फिल्म इन्डस्ट्रीका कलाकारलाई हामीले रोजगार काम दिएछौँ, रोजगारी दिएछौँ, यो त हाम्रो छाती फुलाउने गर्व गर्नुपर्ने कुरा हो सर।
काम दिएन हो त नि, छाती हो, हो सही हो।
त्यही भएर यो चाहिँ एकदम राम्रो कुरा होइन।
चान्चुने कुरा होइन नि सर यो त। हो
हाम्रो नेपाली फिल्म अब तेलुगु भाषामा उहाँ गएर पनि रिलिज हुन्छ होइन, अब त्यहाँ पनि बक्स अफिसमा धमाका मचाओस् कि यो फिल्मले, तेलुगुमा पनि बवाल कमाइ गर्यो भन्ने सुन्न पाऊँ कि होइन।
हो हो, त्यही हो सर।
त्यही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ सर?
अन्तिममा म यो भन्छु, हाम्रो नेपाली फिल्म क्षेत्रलाई सपोर्ट गरौँ के हामी सबै मिलेर है। र नेपाली फिल्म क्षेत्रको जुन एउटा उचाइ बढ्दैछ नि, यो बढाइ देखेर चाहिँ म एकदम खुसी छु। तपाईँ खुसी हुनुहुन्छ कि हुनुहुन्न? हाम्रो नेपाली चलचित्र क्षेत्र पनि इन्टरनेसनल लेभलमा जानुपर्छ कि पर्दैन, तपाईँलाई के लाग्छ? पर्छ भने यस भनेर लेख्नुहोस् र ह्यासट्याग ह्रस्व दीर्घ भनेर तपाईँले हान्न नबिर्सिनु होला। अर्को भिडियोमा हामी फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो लिएर आउँछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.
Bye bye.